Welcome to my YouTube channel. आज चाहिँ हामी टक्क केराबारदेखि आएको साथीहरू, यस्तो छ भ्यू टक्क। ए, यस्तो दामी छ नि भ्यू। यस्तै छ साथीहरू। भ्यू टावर भनेर हेर्न आएको, खै के को भ्यू टावर, भ्यू टावरै यहाँ भेटेको छैन साथीहरू। आज चाहिँ हामी घुम्न आएको छौँ है त। यस्तो छ गाइज केराबारीको भ्यू,
हेलो गाइस,
केराबारीको भ्यू।
यहाँ
यता झन् हामी आएको बाटो, यता हाम्रो मायाजी चाहिँ, माया म्याम चाहिँ भ्यू टावर नभेटाएर कालो मुख पारिरहेको छ होइन, भुलिएर बसिरहेको छ।
भुलेर
तर हामी आज जान्छौँ बहिनी, हाम्रो गाडी त्यहाँ छ, स्कुटी।
भ्यू टावर ठाउँमा पुगाउँदै पुर्याउँदैन नि, के गर्नु।
यस्तो छ, दामी छ भ्यू चाहिँ, दामी भ्यू टावरभन्दा कम चाहिँ छैन है। यस्तो दामी देखिरहेको छ नि साथीहरू। ठ्याक्कै मसँग क्यामेरा नभएर बाटोको स्थिति चाहिँ देखाएन, बाटोमा हिँडेको चाहिँ होइन।
अब जाने बेलामा देखाउँछु।
यस्तो दामी छ, यस्तो छ है साथीहरू। यस्तो रहेछ। म पनि फर्स्ट टाइम आएको यता, दामी रहेछ। हाम्रो मेघमा सरले पढाउने गाउँ पनि खै यतै कहाँतिर अरे भन्थ्यो, खै कहाँ हो होइन। हाम्रो मेघमा सर कता हुनुहुन्छ? म तपाईँले पढाएको गाउँ स्कुलतिर आइपुगेको छु होइन, तपाईँले पढाउनु हुने स्कुलतिर।
स्कुलमै पुगेको छैन।
र स्कुलमै पुगेको छैन यो। जाँदा जाँदा लेकको लेक लेकको लेक, शीतल हावा चाहिँ एकदम शीतल छ, एकदम शीतल। यो तल कति खदाम खोला, खदाम खोला यहाँदेखि ऊ पनि देख्छ क्या हो। ए खदाम खोलाको पुल, पुल पनि छ।
किन हेर्नु, किन हेर्नु, ए लु
यता हेर, फुलिएर पुरा प्युटर नभेटाएर फुलिएर बटारिँदैछ होइन।
बतारिन्छु त। अनि रम्ची दारा लाँदा नि उसो गरेर हेर्न लगेको अरे, भरे कता र कता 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 चाहिँ नपुर्याएर फर्काएर अब यता पनि भ्यू टावर हेर्नु आएको अरे, त्यहाँ पनि नपुर्याएको।
यस्तो रिसाले अब भ्यू टावर भने पुगेकै छैन होला क्या हामी ठ्याक्कै। यस्तो छ है साथीहरू।
यहाँ आइपुगेँ है साथीहरू, कुन गाउँ हो यो थाहा छैन। अब माया त रिसले झन् होपै भइराखेको छन्।
खालि मलाई नै देखाउँछ, खालि मलाई नै अहिले।
भ्यू टावरै, भ्यू टावरै आएन।
अनि के त अनि?
यस्तो बाटोहरू पो आयो। भ्यू टावर त यता त होइन रहेछ कि क्या हो, यता त होइन।
तर उतै सोध्दैछ कि सोधिनँ एकचोटि।
के भन्दैछु?
यहाँ भ्यू टावर छ भन्ने सुनेर आएको, तर कहाँ छ हो?
भ्यू टावर यस्तो ठाउँमा हुँदैन क्या माया, उता पनि पाहाड छ, यत्रो ठुल्ठुलो पाहाड। तलको मधेस मधेस एरिया देख्ने पो भ्यू टावर हो त।
सोद्धा त देखिँदैन।
यो त डाँडा काँडा हल्का उभा हिमाल जस्तो पाहाडहरू छ, वरिपरि कोप्चामा छ बस्ती। नसोधौँ म बरु। यस्तो छ है साथीहरू।
केटाकेटीहरू छ क्या त।
ए साथीहरू, टावर पुगेन आज, अझै लाग्छ होला 2 घन्टा जति। म यहाँदेखि फर्किने हो। बाटो यो यस्तो फेरि उँधो गएर उँधो गएर गर्नुपर्ने रहेछ। ए माया यहाँ रिसले बोलिरहेको छ। यस्तो
जहाँ पनि पुगेर फर्किनु पऱ्यो भने त अनि बाटो।
तर सिन चाहिँ दामी रहेछ है, कस्तो लाग्यो?
पुग्न पाए त राम्रो छ।
त्यो ठाउँमा पुग्नु पाए त राम्रै छ भन्छ, तर टाढै रहेछ। हाम्रो फेरि स्कुटी बाटो अप्ठ्यारो रहेछ, बाइकहरू त मरेर जाँदो रहेछ। त्यो बाटो कस्तो अप्ठ्यारो रहेछ, लड त्यो मान्छे। यस्तो रहेछ भ्यू चाहिँ पुरा दामी। ए साथीहरू, यस्तो ठाउँमा आइपुग्यो। भ्यू टावर चाहिँ चेफाले भनेर बनिँदैछ अरे, अझै 1-1.5 घन्टा लाग्छ अरे। अब हामी चाहिँ
रिजर्भ गरेर आएको।
यहाँदेखि चाहिँ फर्किन्छौँ। हावा चाहिँ आहा क्या दामी हावा चाहिँ हो। हामी तराई बस्नेलाई त यो ठाउँमा आउँदा त ओइ त्यो त नाली छ है, झर्ला नि तल चाहिँ पुग्छ झरेर त यहाँदेखि त गहिरामा भिड छ। यस्तो छ है साथीहरू, गाह्रो छ, गन्तव्यमा पुग्न सकिएन, तर ठिकै छ। अर्को बाजे चाहिँ यस्तै छ साथीहरू होइन। टक्क आज चाहिँ घुम्न आएको। यस्तो छ, चिसो एकदम चिसो चिसो चिसो।
पानी गएन छ नि त।
टक्क सिन यस्तो दामी देखिरहेछ कि हावा यति मिठो चल्दो रहेछ यो ठाउँमा।